हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि म्यानेजरियल इकोनोमिक्सको अर्को क्लासमा है। हामी च्याप्टर 5 लाई सम्बोधन गर्दैछौँ। च्याप्टर 5 को यो दोस्रो भिडियो। हामी यसमा रिस्क र अनसर्टेन्टीका कुराहरूलाई अथवा भनौँ समग्रतामा रिस्क एनालाइसिसका कुराहरूलाई अगाडि बढाउँछौँ। हामीले यो च्याप्टरमा अध्ययन गर्नुपर्ने भनेको रिस्क हो, तर रिस्क र सर्टेन्टी र रिस्क र अनसर्टेन्टीमा पनि केही फरक चाहिँ हामीले छुट्याउनुपर्छ क्या। यो च्याप्टरको नामै रिस्क एनालाइसिस भएपछि हामीले यसलाई रिस्कलाई बढी फोकस गरेर अनसर्टेन्टी र सर्टेन्टीलाई धेरै फोकस नगरी त्यसको फरक मात्रै हामीले बुझ्यौँ भने पनि सबै कुरा भइहाल्छ है। हामीले बुझ्नुपर्ने कुरा त्यही हो। त्यसो हुँदाखेरि यहाँनिर रिस्कको कुरा भनिरहँदा अब attitude towards risk and uncertainty भनेर माथि लेखियो हैन। यसमा अनसर्टेन्टी हटाइदिँदा पनि यो रिस्कसँग सम्बन्धित कुरो भनेर हामीले बुझ्नुपर्छ। आखिरी रिस्कै कुरा यहाँ गरिन्छ। त्यसो हुँदा रिस्क एन्ड अनसर्टेन्टीको कुरा चाहिँ हामीले हेर्छौँ है त। अब रिस्क एन्ड अनसर्टेन्टीप्रति मान्छेको कस्तो एटिट्युड हुन्छ है भन्ने कुरालाई चाहिँ हामीले यहाँ हेर्नुपर्ने हुन्छ है त। अब एटिट्युड कस्तो हुन्छ भन्ने कुरा पनि हेरौँ। अब when making decisions, different people or organizations have different way of responding to risk and uncertainty. This response is called attitude toward the risk and risk behavior भनेको छ। मान्छेले फरक फरक रिस्क अथवा भनौँ एउटै रिस्कलाई पनि हैन लिने शैली मान्छेले आफू अनुसार लिने हो। त्यसो हुँदाखेरि फरक फरक तरिकाले लिने गर्छन् है। एउटै रिस्कलाई पनि उसले फरक फरक तरिकाले लिइरहँदा है, अरू फरक फरक तरिकाले लिइरहँदाखेरि त्यो चाहिँ छुट्टा छुट्टै रिस्क अनुसारको दृष्टिकोण बनिदिँदो रहेछ। भन्नुको अर्थ एउटै रिस्कलाई फरक फरक म्यानेजरले फरक फरक व्यक्तिले कुन तरिकाले लिन्छ, मान्छेले कुन कुन तरिकाले लिन सक्छन् भन्नु नै के हो त एटिट्युड हो। एटिट्युड भनेको दृष्टिकोण है, एटिट्युड भनेको दृष्टिकोण हो जुन रिस्कलाई लिएर हामी गरिन्छ। ठिक छ। एपिट्युड भएछ एटिट्युड है। There are three possible attitude towards risk भनेको छ। अब एटिट्युड टुवार्ड रिस्क भनिरहँदा पहिलो नम्बरमा छ रिस्क अभर्जन है त। पहिलो नम्बरमा छ रिस्क अभर्जन। रिस्क अभर्जन भनेको के हो भनेको भने रिस्क अभर्जन भनेको रिस्कलाई अभर्ज गर्नु के, रिस्कलाई पन्छाउनु। अभर्जन भनेको पन्छाउनु भनेको एउटा यस्तो प्रकृतिको मान्छे हुन्छ जसले रिस्कलाई पन्छ्याउँछ क्या हैन, जसले रिस्कलाई पन्छ्याउँछ भनेको रिस्कप्रति यो दृष्टिकोण पनि हुन्छ क्या। रिस्क देखेपछि यसलाई पन्छाइहाल्नुपर्छ, रिस्क देखेपछि साइड लगाइहाल्नुपर्छ, रिस्कलाई हटाइहाल्नुपर्छ भन्ने टाइपको दृष्टिकोण पनि राख्ने म्यानेजर्सहरू, राख्ने व्यक्तित्वहरू हुन्छन्। यो कुरा हामीले चर्चा गर्दैछौँ है त। ठिक छ, यहाँ रिस्क अभर्जनको कुरो छ। A risk aversion persons or business is someone who prefer safety and uncertainty over the risk and potential high return भनेको छ है। अब यो रिस्क अभर्जन भनेको त्यस्तो व्यक्ति हो, त्यस्तो व्यक्तित्व हो जसले के गर्छ त यो चाहिँ रिस्कलाई हटाएर एउटा सेफ्टी जोनमा बस्न खोज्छ हैन। उसले रिस्क पनि हटाइदिन्छ र यो रिस्कको बदलामा उसले धेरै रिटर्न आशा पनि गर्दैन, बरु थोरै खाने हैन, थोरै खाने सेफ जोनमा खाने क्या, थोरै खाने फिक्स खाने भन्ने वर्गका व्यक्तित्वहरू यहाँ पर्नुहुन्छ है त। They choose option that are low risk. यिनीहरूले चुज गरेको अप्सन जहिले पनि के हुन्छ त लो रिस्क हुन्छ। यसले कम महत्त्वपूर्ण, सरी कम महत्त्वपूर्ण भन्दा पनि कम जोखिमयुक्त चाहिँ यसलाई अप्सन्सहरू, विकल्पहरू यिनीहरूको रोजाइमा पर्छन् है त। Even if the possible reward is also low, भलै त्यसले थोरै रिटर्नै किन नदिएको होस् तर पनि लो रिस्क छ भने यिनीहरूको आँखामा त्यही परिहाल्छ, त्यही चाहिँ यिनीहरूले प्रिफर गरिहाल्छन् है त। यिनीहरूलाई रिटर्न जति होस् बाल छैन, रिस्क हुनु हुँदैन भन्ने टाइपका मान्छेहरू यहाँ पर्छन् क्या। कसरी कसरी रिटर्न जति होस् बाल छैन, रिटर्न जति होस् I don't care, तर रिस्क चाहिँ म लिन्न है, रिस्क चाहिँ म लिन्न, सेफली जति चाहिँ हुन्छ, जति चाहिँ रिटर्न हुन्छ सेफली मलाई त्यति भए पुग्छ। यो टाइपको लगानी गर्दा पनि त्यही, कुरो गर्दा पनि त्यही, अलिकति बचेर कुरो गर्ने टाइपका व्यक्तिहरू अथवा बचेर लगानी गर्ने, कम रिस्क भएकोलाई प्रिफर गर्ने टाइपका व्यक्तित्वहरू यस अन्तर्गत पर्दछन् है। Their main goals is to avoid loss rather than maximize profit. अब यो वर्गमा पर्ने, यो वर्ग भनेको रिस्क अभर्जन वर्गमा पर्ने व्यक्तिको उद्देश्य भनेको चाहिँ यिनीहरूको उद्देश्य के हुन्छ त रिस्क घटाउनु हुन्छ है, रिस्कलाई घटाइदिने, न कि प्रफिटलाई म्याक्सिमाइज गर्ने।
नाफा अधिकतम गर्नु यिनीहरूको होइन कुरा, रिस्कलाई म्याक्सिमम सरी रिस्कलाई रिड्युस गर्ने, घटाउने होइन, रिस्कलाई भर्सक लो रिस्कमा ल्याउने चाहिँ यिनीहरूको के हुन्छ त, यिनीहरूको त्यो टाइपको उद्देश्य हुन्छ। And investor has two options. जस्तै मानौ यो इक्जाम्पलको कुरो, इन्भेस्टरसँग दुईवटा अप्सन छ, दुईवटा अप्सन्स मध्ये अप्सन्स ए र अप्सन्स बी छ है, अप्सन्स ए र अप्सन्स बी छ। अब अप्सन्स एमा ग्यारेन्टी 5% रिटर्न हुन्छ है, ग्यारेन्टी 5% रिटर्न हुन्छ। जस्तै यो चाहिँ ट्रेजरी बिलहरूतिर लगानी गरे जस्तो होइन, 100% त्यो चाहिँ अब सरकारले ब्याज नदिने भन्ने हुन्छ त, सरकारले पनि अहिले दिँदैन। त्यसो हुँदाखेरि 100% 5% चाहिँ पाउने भन्ने हुन्छ। अर्कोले चाहिँ के भन्छ, 50% चान्स टु अर्न 10% अनि 50% चान्स नथिङ है। अब अर्को विकल्प बी चाहिँ के छ भने 50% चाहिँ 10% होइन, आधाभन्दा बढी सम्भावना चाहिँ 10% रिटर्न कमाउने छ विकल्प बीमा लगानी गर्यो भने। तर आधा चाहिँ सम्भावना जिरो पनि छ है, खाएर भागिदिने पनि सम्भावना छ। भन्नुको अर्थ यो दुईटा किसिमका भनेपछि त यो त रिस्क फ्री भयो, लेस रिस्क भयो, ग्यारेन्टी भनेपछि त रिस्क फ्री भयो, यो चाहिँ रिस्की छ भने यदि यो रिस्क अभर्जन टाइपको व्यक्ति हो अथवा रिस्कलाई अभोइड गर्ने चाहिँ अभर्ज गर्ने पर्सनालिटीको व्यक्ति हो भने उसले के गर्छ त, विकल्प एलाई चुज गर्छ। A risk averse person will choose option A, safe and even through B, option B give the more profit है। अब बीले नाफा बढी दिएर उसलाई बालै हुँदैन, बाल फरक पर्दैन उसलाई है। तर अप्सन्स ए सेफ छ भने ऊ रिटर्न हेर्दैन क्या, रिस्क अभर्जनले रिटर्नै हेर्दैन, रिटर्न जेसुकै होस् बालै हुँदैन उसलाई। तर उसलाई के को चाहिँ बाल हुन्छ भने लो रिस्क चाहिँ हुनु पर्यो। उसको आँखा त्यो इन्भेस्टमेन्ट गर्ने बेलामा रिटर्न कति छमा होइन, रिस्क कति छमा जान्छ, अनि जति मध्ये त्यति मध्ये कुन रिस्क छ त्यसैमा लगानी गर्ने भन्छ, रिटर्न जतिसुकै होस् बाल हुँदैन। त्यस्तो टाइपका चाहिँ लगानीकर्ताहरू रिस्क अभर्जन अन्तर्गत आउँछन् है त। ल, अब अर्को पद्धतिका पनि मान्छे हुन्छन्, फेरि रिस्कलाई लिएर अर्को दृष्टिकोण राख्ने पनि मान्छे हुन्छन्, तिनीहरूलाई हामी के भन्छौँ, रिस्क सिकर भनेर भन्छौँ। यो रिस्क सिकर भनेको रिस्क अभर्जनको ठ्याक्कै उल्टा, ठ्याक्कै उल्टा। अब एउटाले रिस्क चाहिँ रिस्कै हेर्छ है, फेरि यिनीहरूमा सिमिल्यारिटी चाहिँ के छ भने यो रिस्क अभर्जनले पनि रिस्कै हेर्छ, रिस्क सिकरले पनि रिस्कै हेर्छ, तर रिस्क अभर्जनले चाहिँ हेर्छ त्यति मध्येको सानो रोज्छ, र रिस्क सिकरले चाहिँ ऊ चाहिँ रिस्क बढी रिस्कसँग खेल्ने हुन्छ। यो रिस्क सिकरको मानसिकता कस्तो हुन्छ भने धेरै रिस्क लियो भने सबैभन्दा धेरै रिटर्न हुन्छ हैन। यो रिस्क सिकरको लगा चाहिँ कस्तो हुन्छ भने धेरै रिस्क भयो भने धेरै रिटर्न हुन्छ, जति धेरै रिस्क त्यति धेरै हुन्छ। त्यो त धेरै रिटर्न कमाउनु छ भने धेरै रिस्क बियर गर्नुपर्छ भन्ने उसको मानसिकता हुन्छ। त्यसो हुँदाखेरि यो रिस्क सिकर क्याटेगोरीमा आउने मान्छेहरू के हुन्छन् त, उनीहरू रिस्कदेखि डराउँदैनन्। जस्तै एउटाको 10% रिस्क, एउटाको 15% रिस्क, एउटाको 20% रिस्क छ भने आँखै नहेरी 20%मा गइहाल्ने क्या। अब यो रिस्क एभर्सलाई हेरौँ भने आँखै नहेरी 10%मा गइहाल्छ, उसलाई बालै हुँदैन रिटर्न जतिसुकै होस्। अब यो रिस्क सिकरलाई गयो भने आँखै नहेरी 20%मा गइहाल्छ, उसलाई बालै हुँदैन, उसलाई विश्वास हुन्छ कि म्याक्सिमम रिटर्न हुन्छ भनेर, कति हुन्छ पनि थाहा हुँदैन, जान्छ ऊ म्याक्सिमम रिस्कमा। हो, यो टाइपको पर्सनालिटीलाई के भन्छ त, रिस्क सिकर भनेर भनिन्छ है। A risk seeker also called the risk lover अथवा रिस्क टेकर क्या। अब लभर भनेको के हो भन्ने कुरा त थाहा भयो हैन, लभर टेकर जे भने पनि रिस्क सिकरै हो। त्यसो हुँदाखेरि is a persons or a business that willing to take a high risk in the hope of getting high return के हाई रिटर्न पाउने आशामा अन्धाधुन्दै के चाहिँ रिस्कमा हाल्छ भने त्यो चाहिँ रिस्क वहन गर्छ भने त्यसलाई के भयो त, त्यो चाहिँ हाम्रो रिस्क सिकर भयो। जस्तै तपाईँ कोसीमा जानुभयो है, कोसीमा जानुभयो, अब पस्यो भने त क्रोकोडाइल पनि होला, डल्फिन पनि होला, सार्क पनि होला, के पनि होला, मलाई त टोक्छ, बरु यसो बल्छी लगाउँछु, जुन माछा पर्छ त्यही माछा खाने हो आज भनेर चाहिँ यसरी माथिबाट सेफ जोनमा बसेर क्या, पुलमाथि बसेर यसरी तपाईँले बल्छी हल्लाउनु भयो भने you are the risk averse, तपाईँले रिस्कलाई अभोइड गर्नुभयो। अर्को एउटा सुरो आयो, पाखुरा सुर्केर चाहिँ म माछा लिएर आउँछु साले, त्यो माछालाई पक्रेर भनेर माछाको पछि झ्याम्मै खोलामा हाम फालेर गयो। उसलाई त्यहाँ कति रिस्क छ बालै भएन, म तल गएँ भने ठुलो माछा पक्रिन पाउँछु भन्ने कुरा मात्रै उसलाई थाहा छ भने त्यस्तो टाइपको मान्छे रिस्क सिकर भयो क्या। त्यो झ्याम्मै हाम फाल्ने मान्छे रिस्क सिकर भयो।
माथिबाट बल्छी यसो ल्यान्ठ्याङ ल्यान्ठ्याङ पार्ने मान्छे रिस्क अभर्स भयो, उसले रिस्कलाई पुरै अभोइड गर्यो, ऊ त सेफ जोनमा बसेर चाहिँ गरिराखेको छ हैन, त्यस्तो छ। अब हेर्नुहोस् त, अब they choose options with uncertain or unpredictable outcomes even there are chance of loss, loss भए पनि because they are motivated by the possibilities of greater reward। के उनीहरू धेरै रिस्क खायो भने चाहिँ धेरै कमाइन्छ, एकैचोटि ठुलो भइन्छ, माथि नै गइन्छ भनेर त्यो टाइपको रिस्कहरू लिन्छन् है त। And investor has two choice, option A guarantee 5% return, अघिकै कुरा आयो। अर्कोमा छ option be 50% chance under 15%, 50% chance lose भने अब हराउँछ भने अब यसमा भनेको त हेर्नुहोस् त, यही कन्डिसनमा रिस्क अभर्स हुने हो भने के हुन्थ्यो त हाम्रो रिस्क अभर्जनले यो अप्सन एलाई रोज्थ्यो जुन 5% सेफ रिटर्न होइन त। अब यसमै फेरि चाहिँ अर्को रिस्क सिकर हुने हो भने दोस्रोलाई लिन्छ, दोस्रो भनेको 50% 15 छ भने सक्यो, रिस्क होस् न त के भयो त होइन, आए त 15 आउँछ नि भन्ने कुरा चाहिँ यसमा जान्छन्। यिनीहरू के हुन्छन् त पुरै अप्टिमिस्टिक हुन्छन् क्या, पुरै आशावादी हुन्छन्, पुरै चाहिँ यो पक्कै हुन्छ, हुन्छै हुन्छ, मैले चाहिँ धेरै ठुलो रिस्क लिएँ भने खत्रै रिटर्न पाइहाल्छु, ठुलै माछा ल्याइहाल्छु, ठुलै माछा खाइहाल्छु भन्ने टाइपका हुन्छन्। कति रिस्क हुन्छन् बा त्यहाँ चाहिँ क्रोकोडाइलले आहार बनाउने हो कि होइन, आफू माछा खान जाँदा माछा आहार बनाउन गएको आफै आहार भएर चाहिँ क्रोकोडाइलको भुँडीतिर पुग्ने हो कि, त्यो चाहिँ उनीहरू विचार गर्दैनन्। त्यसलाई हामी रिस्क सिकर भनेर भन्छौँ है त। अब अर्को यो त अब ए दुई खाले मान्छे हुँदा रहेछन् नि भन्ने त लाग्यो नि। अब अर्को तेस्रो पनि हुन्छ फेरि। तेस्रो भनेको रिस्क न्युट्रल। रिस्क न्युट्रल भनेको यो रिस्क लभर र रिस्क अभर्स र रिस्क लभरले त के गर्थे, कम्तीमा रिस्कलाई त हेर्थे। अब अर्को त रिस्कै हेर्दै हेर्दैन, उसलाई त के चाहिन्छ, रिटर्न मात्रै चाहिन्छ। फेरि यसले त रिस्क हेरेर त्यहाँ गएको हो क्या, रिस्क हेरेर त्यो रिस्कसँगै ठुलो रिटर्न पनि छ भनेर गएको। अब यो अर्को त रिस्क न्युट्रल अरे नामै, यसले त रिस्क भन्ने कुरो के हो, रिस्क पनि हुन्छ र के हो रिस्क भनेको भनिदिन्छ यसले त क्या। पुरै न्युट्रल, रिस्कको बाल हुँदैन, जति धेर थोर जति सुकै होस् बाल हुँदैन, रिस्क न्युट्रल हो यो मान्छे। A risk neutral person or business is someone who does not care about the level of risk क्या, यसलाई बालै हुँदैन, रिस्क पनि छ र क्या हो रिस्क भनेको, रिस्क भन्ने नि हुन्छ र भन्ने कुरो चाहिँ यसले गर्छ क्या। त्यसो हुँदाखेरि यो चाहिँ के भयो त, रिस्क न्युट्रल भइदियो। They focus only on the expected outcomes on return and do not avoid or prefer risk क्या। यसले चाहिँ के गर्छ भने यिनीहरू एक्सपेक्टेड रिटर्नमा मात्रै हेर्छन्, यसले रिटर्न मात्रै हेर्छ, रिस्क भन्नेको कोलमै उसले हेर्दै हेर्दैन क्या, त्यस्तो हुन्छ। They make decision based on the logic and mathematical expectations, not fear for loss or hope of big gain भनेको छ। अब यसले चाहिँ के गर्छ भने एउटा म्याथमेटिकल क्यालकुलेसन्सको आधारमा यसले चाहिँ लगानी गर्छ, यसले रिस्क हेर्दैन, यसले एक्सपेक्टेसन्स पनि मतलब एक्सपेक्टेसन्सको आधारमा रिस्क पनि लिँदैन, यसले फेयर भएर अभर्स पनि गर्दैन, यसले लिन पनि सक्छ नलिन पनि सक्छ, डिपेन्ड अपन रिटर्न क्या, रिटर्न हुन्छ कि हुँदैन भन्ने कुरालाई लिएर यसले रिस्क लिन पनि सक्छ, यो रिस्क नलिन पनि सक्छ। तर यो रिस्क अभर्जन जस्तो डरको पुरी भएर ए जतिसुकै होस् मलाई बाल भन्ने नै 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 रिस्क नै नै, यसले त त्यसै भन्छ नि त। यो रिस्क अभर्जन भन्ने व्यक्तिले त नै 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 मलाई रिस्क पर्दैन, जतिसुकै 100% रिटर्न पर्दैन, 50% रिटर्न मलाई चाहिँदैन, रिस्क चाहिँदैन मलाई, रिस्क जति पर्सेन्ट रिटर्न तेरो डबल हुन्छ सम्पत्ति भनौँ भने पनि रिस्क चाहिँ उसलाई चाहिँदैन क्या। यो रिस्क सिकर भनेको त्यस्तो, रिस्क अभर्जन भनेको त्यस्तो हुन्छ। रिस्क सिकर भनेको यसमा त धेरै रिस्क छ भनौँ भने उसले आफै एजम्सन गर्छ, लोभिन्छ क्या, ऊ लोभिन्छ भित्रैबाट, ओहो यसमा त लगानी, यसमा चाहिँ म गएँ भने त म त खत्रै कमाइहाल्छु भन्ने हुन्छ, ऊ लोभले जान्छ। यो डरले बस्छ, यो लोभले जान्छ क्या, लोभ र डरले सञ्चालन भएका दुईटा व्यक्तिहरू हैन। अब यो चाहिँ अर्को आयो महापुरुष, फेरि न लोभिन्छ न डराउँछ क्या। यो रिस्क न्युट्रल भनेको चाहिँ कस्तो अरे, यो अर्को आयो महापुरुष फेरि है बुद्धका क्याटेगोरीको, यो न डराउँछ न यसले लोभ गर्छ न यसलाई धेरै चाहिँ एक्सपेक्टेसन हुन्छ, मतलब धेरै रिस्क गरे भने चाहिँ धेरै रिटर्न खाइहाल्छु भन्ने लोभ पनि हुँदैन हैन। अब यसलाई चाहिँ मैले चाहिँ ए म त डरले पुरै थुरथुर भएर ए रिस्क चाहिँ चाहिँदैन भन्ने पनि होइन, क्यालकुलेट गर्छ हैन, क्यालकुलेट गरेर रिस्क लिनुपर्ने अवस्था आएछ भने लिइदिन्छ, तर रिस्क कम लिँदा पनि हुने भएछ भने लिँदैन, अन्धाधुन्द गर्दैन, क्यालकुलेटेड बेसमा गर्छ रिस्क न्युट्रल व्यक्तिले चाहिँ हैन।
त्यसो भयो। अब हेर्नुहोस् त, option A 100% chance to earning 5% हैन। अब यसमा हाम्रो 100% चान्स छ 5% चाहिँ गेन गर्ने, $5 कमाउने। अप्सन बीमा चाहिँ 50% चान्स 10%, 50% चान्स 0 हैन त। भनेपछि the expected value of the options B is also 5 हैन। A risk neutral person is indifference between the options A option B, treat both as equal since the average result is the same. अब हेर्नुस् त, अब यसको यो 100% चाहिँ 5% कमिन्छ भन्नेको पनि एभरेज 5% भयो हैन त। अब यो अर्काको पनि जस्तै 50% सम्भावना चाहिँ 10% कमाउने छ अनि 50% सम्भावना चाहिँ 0 कमाउने छ। अब यसको एभरेज कति भयो हेर्नुहोस् त, 0.5 इन्टु 10 गर्दा यो 5% भयो, यो 0 भयो भने चाहिँ टोटल त 5% आयो नि त। यसको पनि एभरेज त 5% आयो नि त। भनेपछि यो रिस्क न्युट्रलका लागि जस्तै रिस्क अभर्जनले ए सेलेक्ट गरो, रिस्क सिकरले बी सेलेक्ट गरो अन्धाधुन्द, तर यो रिस्क न्युट्रलले चाहिँ के गर्यो त, क्यालकुलेट गरो अनि ए यो दुईटा अप्सन त उस्तै त रहेछ नि होइन र, यो दुईटा मध्ये उसका लागि इक्वाल हो क्या, इक्वाल हो, दुईटा हात भने जस्तो मेरो लागि यो हात पनि समान, यो हात पनि समान, यसमा चिमोटे पनि दुख्छ, यसमा चिमोटे पनि दुख्छ भने जस्तो जुन लगानी गरे पनि केही फरक पर्दैन, यसको एभरेज बराबर छ भनेर उसले यसलाई इक्वाल प्रायोरिटी गर्छ। न त डराएर एतिर जान्छ, न त लोभिएर बीतिर जान्छ, बरु उसले त यो दुइटैलाई यो समान छ, यो एउटै हो भन्ने कन्सिडर गरिदिन्छ भने that is the risk neutral है, यसलाई भनिन्छ रिस्क न्युट्रल भनेर भनिन्छ। ठिक छ। ल साथीहरू, यो तीनवटा risk neutral, risk averse र रिस्क सिकरको बारेमा हामीले चर्चा गऱ्यौँ। अब अलिकति हामीले attitude towards the risk and uncertainty भनिरहँदा अलिकति युटिलिटीका कुराहरूलाई पनि हामीले सम्बोधन भने गर्नुपर्छ है त। अब युटिलिटी भनेको के हो त भन्ने कुरा आउँछ है। युटिलिटी भनेको उपयोगिता, उपयोगिता भनेको के को, मनीको, मार्जिनल युटिलिटी अफ मनीको हामी चर्चा परिचर्चा गर्नेवाला छौँ। ठिक छ। ल त्यसो हो भने अलिकति चर्चा गरिहालौँ। The utility theory of money say that the value or satisfactions utility a persons get from money is not the same from every additional unit of money भन्दैछ। यो हामीले मार्जिनल युटिलिटीको कुरो गरेको, त्यो पनि मनीको है। अब मनीको मार्जिनल युटिलिटी र रिस्कको के सम्बन्ध छ भन्ने कुरा चाहिँ यहाँ हामी चर्चा गर्दैछौँ। कसरी मनीको मार्जिनल युटिलिटी र है रिस्कको के सम्बन्ध छ भन्ने कुरा हामी यहाँ चर्चा गर्दैछौँ। यो एटिट्युड टुवार्ड्स भनेर भनिरहँदा पनि यो उतैको हाम्रो आएको हो। यहाँ तपाईँहरूले के लेखिदिनु भने marginal utility of money and risk भनेर लेखिदिनु है। मार्जिनल युटिलिटी अफ मनी र रिस्कको सम्बन्ध चाहिँ हामीले यहाँ चर्चा गर्ने हो। अब मार्जिनल युटिलिटी भनेको के हो त फेरि हैन? मार्जिनल युटिलिटी जसलाई नेपालीमा सीमान्त उपयोगिता भन्छ। सीमान्त शब्दको अर्थ प्रत्येक एक एकाइ हामीले एक्स्ट्रा गरियो भने अथवा प्रत्येक एक एकाइ एक्स्ट्रा मुद्रा, एक्स्ट्रा मनी हामीले दियौँ भने त्यसले कति उपयोगिता, कति सेटिस्फ्याक्सन्स दिन्छ हामीलाई हैन, कतिको सन्तुष्टि प्रदान गर्छ भन्ने कुरालाई लिएर हामीले युटिलिटीको निर्धारण गर्छौँ है त। ठिक छ। Most manager prefer to choose less risky project because they want to avoid loss. However, some manager choose risky project and some don't care much about risks, they are indifferent भन्छन् है त। अब कतिपय म्यानेजरहरू रिस्कलाई अभोइड गरिराखेका हुन्छन् है, उनीहरू फियरको कारणले, डरको कारणले। कतिपय म्यानेजरहरू रिस्क सिकर हुन्छन् र कतिपय म्यानेजरहरू रिस्क न्युट्रल पनि हुन्छन् क्या हैन, कतिपय म्यानेजरहरू रिस्क न्युट्रल पनि हुन्छन्। त्यसो हुँदाखेरि the reason for this different behaviours can be explain by the principle of diminishing marginal utility of money, utility theory and risk aversion भनेको छ है त। अब है यो बिहेभियरलाई चाहिँ म्यानेजरको यो तीनवटा बिहेभियर हामीले रिस्कका सन्दर्भमा तीनवटा बिहेभियरको चर्चा गर्यौँ नि, हो यो चाहिँ हामीले के गर्न सकिन्छ, मनीको मार्जिनल युटिलिटीबाट पनि यसलाई पहिचान गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँ व्याख्या गर्दैछौँ। कसरी यो भन्न खोजेको म्यानेजरको रिस्कका सम्बन्धीमा तीनवटा नेचर, तीनवटा जुन बिहेभियर देखाउँछन् नि, हो यो बिहेभियरलाई marginal utility of money, marginal utility of मनीको दृष्टिकोणबाट पनि हामी हेर्न सक्दछौँ, मार्जिनल युटिलिटी अफ मनीको दृष्टिकोणबाट पनि हामी पहिचान गर्न सक्दछौँ भने अथवा सक्दछौँ भन्ने कुरालाई नै हामीले यहाँ व्याख्या गर्दछौँ है त। अब हेर्नुहोस् त, according to utility theory, as a person's income increase, the extra satisfactions they get from each additional unit of money decrease है त। अब यहाँबाट के बुझिन्छ भने जब मान्छेको इन्कम बढ्दै जान्छ नि, तब एक्स्ट्रा एक युनिट अथवा एक्स्ट्रा पैसाले उसलाई जति सेटिस्फ्याक्सन दिन्छ त्यो पहिलेको भन्दा घट्दै घट्दै जाने हुन्छ क्या। जस्तै तपाईँलाई केही नभएको मान्छेलाई 1 लाख रुपियाँ दिनुहोस् है, केही नभएको मान्छेलाई 1 लाख रुपियाँ दिनुहोस् त, घरमा खाने नभएको मान्छेलाई, भोकमरी लागेको मान्छेलाई, के खाउँ के खाउँ भएको मान्छेलाई 1 लाख रुपियाँ तपाईँले दिनुहोस् त, उसलाई यति सेटिस्फ्याक्सन दिन्छ, उसले यो पैसालाई देखेर यति धेरै सपना देख्छ, यति धेरै उमा इमोसन्स एउटा चाहिँ सेटिस्फ्याक्सन्स भन्ने हुन्छ नि चिज, त्यो सेटिस्फ्याक्सन्स आउँछ कि त्यो हामी कल्पनै गर्न सक्दैनौँ क्या। त्यति धेरै ऊ सेटिस्फाई हुन्छ, उसलाई त वाउवाला फिल हुन्छ क्या। भोक लागेको मान्छेलाई तपाईँले खाना मात्रै होइन 1 लाख रुपियाँ उसले ड्याङ्गै भेट्यो भने त वाउ यस वाला फिल हुन्छ क्या उसलाई। हो, त्यो हायर लेभल अफ सेटिस्फ्याक्सन्स हो। वाउ फिल भयो भने that is the higher level of satisfactions, त्यही हो हायर लेभल अफ सेटिस्फ्याक्सन्स भनेको हैन। अब फेरि अब 1 लाख रुपियाँ, अब अलरेडी उसँग चाहिँ 8-10 लाख रुपियाँ पैसा छ, त्यस्तो मान्छेलाई 1 लाख रुपियाँ दिनुहोस् त, उसले त्यत्रो वाउ फिल गर्दैन क्या। ए ठिकै छ पैसा ल्याइस्, पैसा हो यो मेरो पैसा हो, उसको एक्सप्रेसन त्यस्तै मात्रै हुन्छ क्या। ए ठिकै छ मेरो पैसा हो, हुन्छ then त, ठिकै छ त, पैसा चाहिन्छ नि। उसलाई वाउवाला फिलै छैन क्या, किनभने यो 1 लाख त्यही 1 लाख हो नि, अर्को व्यक्ति भइरहँदा उसको के भयो त मार्जिनल युटिलिटी कम्ती भयो क्या। अब करोडपति अर्बपतिलाई तपाईँले 1 लाख रुपियाँ दिनुभयो भने उसलाई बालै हुँदैन क्या, तपाईँले दिएको नदिएको मतलबै हुँदैन। मानौ हामीलाई 10 रुपियाँ कसैले दियो भने वाउवाला फिल हुन्छ र पुरै भित्रैदेखि सरर डोपामाइन रिलिज भइवरी हुन्छ र हामीलाई 10 रुपियाँ दियो भने मैले त 1 लाखको कुरो गरेँ, 1 लाख त ठुलो भयो होला, अब हाम्रो लागि त 1 लाख त ठुलै हुन्छ है। अब यो 10 रुपियाँको कुरो गरौँ न त ल, तपाईँलाई कसैले 10 रुपियाँ दियो भने अब एउटा बच्चालाई 10 रुपियाँ दिएर हेर्नुहोस् त, म यस्तो गएर अब यो चाहिँ खान्छु म पुरै उता 1000 रुपियाँ लिएर पार्टी खान गएको जस्तो फिल गर्छ 10 रुपियाँले, भनेको 10ले पनि हायर सेटिस्फ्याक्सन दियो नि त्यो बच्चालाई। तर तपाईँलाई 10 रुपियाँ दिँदाखेरि के भारै हुँदैन होइन। हामीलाई ल, हामी अहिले नकमाउने मान्छेलाई, अब अझ धेरै कमाउने मान्छेलाई जस्तै 1 लाखको जागिर खाइरहेको छ, उसको मन्थली 1 लाख रुपियाँ स्यालेरी छ, अब 10 रुपियाँ दिनुभयो भने के उसलाई त्यो केही न केही क्या, कुन गोजीमा हाल्यो भने थाहा हुँदैन, कहाँ झरो पनि थाहा हुँदैन, हद्दे भए समाउँदै समाउँदैन, किन दिएको 10 रुपियाँ, आ चाहिँदैन लैजा तेरो भन्छ हैन। भन्नुको अर्थ मार्जिनल युटिलिटी मुद्राको फरक हुन्छ क्या व्यक्ति अनुसार। हो, यो मुद्राको मार्जिनल युटिलिटीको आधारमा यो युटिलिटी कसलाई कस्तो फिल हुन्छ त्यसका आधारमा ऊ रिस्कलाई के गर्छ भन्ने कुरा चाहिँ हामी परिभाषित गर्न सकिँदो रहेछ क्या। यो मार्जिनल युटिलिटी अफ मनी र रिस्कको हामी सम्बन्ध खोज्दैछौँ, सम्बन्ध त्यही कुरा हो है। मार्जिनल युटिलिटी अफ मनी र रिस्कको हामी सम्बन्ध खोज्दैछौँ, यहाँनिर त्यो सम्बन्ध स्थापना गर्न खोज्दैछौँ हामी। र रिस्क कसले कति लिन्छ भन्नलाई पत्ता लगाउनको लागि उसको मार्जिनल युटिलिटीको लेभल कस्तो छ त, मनीको मार्जिनल युटिलिटी अफ मनी उसको लेभल कुन लेभलमा छ त, हो त्यसले पनि उसले रिस्क कति वहन गर्छ, कसरी वहन गर्छ, ऊ रिस्क सिकर हो कि रिस्क लभर हो कि हैन, अथवा रिस्क अभर्ज हो कि रिस्क न्युट्रल हो कि भन्ने कुरा उसको बिहेभियरलाई चाहिँ, रिस्क बिहेभियरलाई चाहिँ के हुन्छ त थाहा हुन्छ है। यही कुरा हामी पहिचान गर्न खोज्दैछौँ। मैले भन्न खोजेको यति मात्रै हो, टपिक चाहिँ चेन्ज गर्नु होला। The relationship of marginal utility of money and risk is भनेको छ। अब यसमा हेर्नुहोस् त, when extra unit of money gives less satisfactions है then the previous one, it is called the diminishing marginal utility भनेको छ। अब यो मुद्राको मार्जिनल युटिलिटी अफ मनी कति तरिकाको हुन्छ भन्दाखेरि तीन तरिकाको हुन्छ है। अब तीन तरिकाको हुन्छ भनेको कस्तो भन्दा एउटा बढ्दो स्वाट्टै यसरी बढेर जान्छ हैन, एउटा घट्दो यसरी घटेर जान्छ, अर्को न्युट्रल हुन्छ बिचबाट सिधै जान्छ यसरी।
कसरी? एउटा बढ्दो हुन्छ, बढ्दो भनेको यसरी यता बाङ्गिदो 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 पारेर उँभो जान्छ बढ्दो। अर्को घट्दो हुन्छ, सुरुमा चाहिँ बढ्छ यसरी जान्छ, यहाँबाट घटेर जान्छ है। अर्को भनेको सिधै न बढ्दो न घट्दो स्वाट्टै यसरी जान्छ। यस्तो किसिमको हुन्छ तीनवटा कन्डिसन। एउटा अब यो यसलाई के भन्छ, यो पर गएर घोप्टी पर्नेलाई डिमिनिजिङ हो, यो उत्तानो परेर जानेलाई के भन्छ? इन्क्रिजिङ। अनि यो बिचबाट जानेलाई के भन्छ त? कन्स्ट्यान्ट है। यो तीनवटा कुरा हामीले चर्चा गर्दैछौँ। अब हेर्नुहोस् त एक नम्बरमा के लेखेको छ भन्दा when extra unit of money gives less satisfactions है। अब एक्स्ट्रा मनी दिँदाखेरि जस्तै त्यो 1 लाख रुपियाँ जागिर खानेलाई तपाईँले 10 रुपियाँ दिनुभयो भने त्यो तातो न भुत्लो केही पनि हुँदैन त्यो, होइन? त्यसलाई चाहिँ त्यो के भनिन्छ भने त्यो लेस सेटिस्फ्याक्सन हो नि त। उसलाई 10 रुपियाँ केही लागेन क्या, कौडी लाग्यो कौडी, ए त्यो एउटा मेरो उयो पनि आउँदैन, एक खिल्ली चुरोट पनि आउँदैन भन्ने उसलाई फिल भइहाल्छ क्या। त्यसो हुँदाखेरि यसले के भयो त, यो डिमिनिजिङ मार्जिनल युटिलिटी कम भयो है, घटेर गयो, सरी मार्जिनल युटिलिटी डिमिनिजिङ भयो क्या। प्रत्येक एक युनिट एकाइले जस्तै पैसा उसलाई बढाउँदै जाँदा उसको घट्दै घट्दै गयो, घट्दो दरमा छ भने in this case manager are risk averse है। उसको मार्जिनल युटिलिटी पैसाको चाहिँ सेटिस्फ्याक्सन्स लेभल हाई छैन भने त्यस्तो व्यक्तिहरू के हुँदा रहेछन् त, रिस्क अभर्जन हुँदा रहेछन् क्या। उनीहरू धेरै पैसाले उनीहरूलाई लोभ्याउँदैन, तर उनीहरू सेफ जोनमा बस्न चाहन्छन्, किनभने उनीहरूको मार्जिनल युटिलिटी अफ मनी के छ, डिमिनिजिङ छ क्या, घट्दो छ। अब त्यो मार्जिनल युटिलिटी चाहिँ डिमिनिजिङ छ भने उनीहरू के हुन्छन् त, उनीहरूलाई पैसाले आनन्दै हुँदैन, उनीहरूलाई पैसा आएको त्यो केही नै हुँदैन होइन। थोरै अर्को एक्स्ट्रा युनिट पैसा आइराख्दा पुरै क्युरियस बनाएर वाहवाला फिल मैले कमाएँ, आयो गरेँ मैले भन्ने टाइपको फिलै हुँदैन। त्यसो हुँदाखेरि त्यसले के गर्छ त, ऊ रिस्कलाई अभोइड गर्न खोज्छ, पन्साएर बरु आनन्दले हात बाँधेर बस्न खोज्छ, रिस्क उसले छोडिदिने, किनभने उसको डिमिनिजिङ छ नि त, घट्दो छ नि त। अनि घट्दो दर भएको मान्छेले थोरै नै रिस्क लिन्छ, उसले त रिस्कलाई त अभर्ज गर्छ, हटाउन खोज्छ होइन, त्यही कुरा हो। त्यसो हुँदा meaning that prefer safe and certain outcomes, risk seeking managers may get more satisfactions from additional income, so they choose risk भनेको छ है त। ठिक छ। अब रिस्क सिकर म्यानेजरले चाहिँ के गर्छ भने, अब रिस्क सिकरको यी हामीले लेखिएको छ, तल फेरि अर्को आइहाल्छ, केही छैन। रिस्क सिकर म्यानेजरले चाहिँ अब यसको चाहिँ डिमिनिजिङ हुँदैन, त्यही भएर यसले चाहिँ रिस्कलाई चुज गर्छ भनेको छ। त्यसो हुँदाखेरि जुन डिमिनिजिङवाला छ, मार्जिनल युटिलिटी घट्दो दरमा छ जुन म्यानेजरको, जुन व्यक्तिको, उसले के गर्छ त, रिस्कलाई अभर्ज गर्ने गर्छ। भनेपछि अब तपाईँले यसो मार्जिनल युटिलिटी हेर्नुभयो, मार्जिनल युटिलिटी हेर्दाखेरि उसको त डिमिनिजिङ रहेछ भनेपछि yes this guy is risk averse भन्न सक्यो नि त। यो मान्छे रिस्कलाई पन्साउने टाइपको मान्छे हो, यसले रिस्कलाई अभोइड गरिदिन्छ, यसले रिस्कलाई हटाउन खोज्छ, because his marginal utility of money is diminishing nature. उसको मार्जिनल युटिलिटी के छ त, डिमिनिजिङ नेचरको छ, भनेपछि ऊ रिस्क अभर्ज गर्दो रहेछ, पन्साउन खोज्दो रहेछ, that's it, यति हो कुरा होइन त। अब अर्को कुरा हेर्नुहोस् त, if every unit of money gives equal satisfactions, अब प्रत्येक युनिटले ऊ त उत्तिकै सेटिस्फाई हुन्छ, उत्तिकै सेटिस्फाई हुन्छ होइन, उसलाई उसको घट्दो दरमै छैन क्या, जुन जति दिए पनि ऊ इक्वाल सेटिस्फाई भएर बसिराखेको छ भने यो मान्छे कन्स्ट्यान्ट हो है, यो मान्छे स्थिर हो, यो मान्छेलाई उसलाई त्यस्तो धेरै वाउ पनि हुँदैन, तर केही नभएर चुप लागेर बस्ने पनि हुँदैन क्या। त्यसो हुँदाखेरि यो कन्स्ट्यान्ट कन्डिसनको people with this behaviours are risk neutral, choosing options based on only the expected value not risk. अब यो मान्छेहरू यो वाउ पनि नभन्ने अनि पुरै चाहिँ केही पनि नभन्ने त्यस्ता टाइपका मान्छेहरू चाहिँ को हुन्छ, के हुन्छन् त भन्दाखेरि यो रिस्क न्युट्रल हुन्छन् क्या। पैसालाई देखेर यिनीहरू वाउ पनि भन्दैनन्, तेरो बाउ पनि भन्दैनन् क्या, यिनीहरू के हुन्छन् त, न्युट्रल हुन्छन्। त्यो न्युट्रल कन्डिसनका मान्छेहरू चाहिँ के हुन्छन् त, कन्स्ट्यान्ट नेचरका हुन्छन्। यो मार्जिनल युटिलिटी अफ मनी के भइदियो त भन्दा कन्स्ट्यान्ट भइदियो हैन। अब कन्स्ट्यान्ट भइसकेपछि यस्ता नेचर, यसको मार्जिनल युटिलिटी लगभग कन्स्ट्यान्ट छ भने यो रिस्क न्युट्रल हो है। यसले भनेको चाहिँ यो लोभिएर पुरै अतालिएर रिस्क पनि जाँदैन हैन, पुरै डरले थुरथुरी भएर रिस्क अभर्ज पनि गर्दैन, यसले हिसाब गर्छ अनि हिसाब गरेर क्यालकुलेटेड रिस्क वहन गर्छ क्या।
यो रिस्क न्युट्रल भन्ने मान्छेले चाहिँ अथवा यस्तो नेचरको मान्छेले चाहिँ के गर्छ त? क्यालकुलेटेड रिस्क बहन गर्छ भन्ने कुरा चाहिँ यहाँ देखिएको छ। So the relationship between income and utility helps explain manager preference for risky or safe project है। अब रिस्की प्रोजेक्ट लिन्छ कि सेफ प्रोजेक्ट लिन्छ भन्ने कुरा चाहिँ यहाँबाट पनि निर्धारण हुन्छ। अब when the extra unit of money gives more satisfaction than one before, अब जति अर्को एक्स्ट्रा युनिट मनी दिँदाखेरि त उसलाई त वाउ फिल हुन्छ है, वाउ फिल हुनु, yes I get, I do, मैले पाएँ भन्ने फिल उसलाई भइराखेको छ भने त्यो के हो त भन्दाखेरि मनीको मार्जिनल युटिलिटी इन्क्रिजिङ छ भन्नुको अर्थ हाम्रो त्यो कर्भ थियो नि सरर यसरी हाम्रो चाहिँ उठेर गएको छ क्या, पुरै बढ्दो दरमा छ भने यो कन्डिसनमा यस्तो मार्जिनल युटिलिटी मनीलाई देखेर वाउ भन्ने टाइपको मान्छे यदि छ, त्यो नेचरको मान्छे छ, त्यो भावनाको मान्छे छ भने त्यो मान्छे रिस्क लभर हो है। यसले पैसाका लागि रिस्क टेक गर्छ, एक युनिट अर्को अतिरिक्त पैसा पाउनको लागि यसले जुनसुकै रिस्क पनि वहन गर्न सक्छ भन्ने चाहिँ हामीले कुरो बुझ्नुपर्छ। भनेपछि को रिस्क अभर्स, को रिस्क लभर र को रिस्क सिकर हो भन्ने कुरा चाहिँ है, को रिस्क न्युट्रल, को रिस्क अभर्स र को रिस्क लभर हो भन्ने कुरा चाहिँ हामीले के हेरेर पत्ता लगाउँछौँ त? मार्जिनल युटिलिटी अफ मनी हेरेर पनि पत्ता लगाउँछौँ भन्ने कुरा हामीले यहाँबाट चर्चा गर्नु पर्यो अथवा यहाँबाट बुझ्नु पर्यो। ठिक छ। अब यो भनिरहँदा सरले भन्न चाहिँ भन्नुभयो, तर मैले अलिकति चाहिँ कता कता नबुझे जस्तो फिल चाहिँ भयो है, धेरै कुरा भन्नुभयो। अब एकपल्ट समरी दिनुभएदेखि झन् मजाले बुझिन्थ्यो कि भन्ने हो भने त्यो भावनालाई सम्बोधन गर्दै मैले टक्क यो चाहिँ म्याप र यो ठ्याक्कै यतापट्टि लिइदिएको छु। योबाट तपाईँहरूले प्रष्टै बुझ्नुहुन्छ यो मार्जिनल युटिलिटीका कुरा र मार्जिनल युटिलिटी अफ मनीका कुरा र हाम्रो चाहिँ यतापट्टि थ्योरीका कुरा अथवा रिस्कका कुरा भनौँ न। अब हेर्नुहोस् त, मैले तिनवटा बनाए जस्तै यहाँ के छ भन्दाखेरि यो एउटा यहाँबाट रेखा गएको छ, हेर्नुहोस् त, यहाँबाट रेखा गएको छ, सुरुमा बढ्दै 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 गएर एउटा बिन्दुपछि स्वाट्टै घटेर गयो एमतिर है। अर्को रेखा चाहिँ यहाँबाट उँधो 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 हुँदै गएको थियो, बढ्दै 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 उकालो गयो यो अर्कोतिर। अर्को छ न्युट्रल बिचबाट स्वाट्टै यसरी गएको छ है। यहाँ तिनवटा रेखा छ। अब तिनवटा रेखा हुँदाखेरि हेर्नुहोस् त, यहाँ तिनवटा कुरा हुन्छ। एउटा इन्क्रिजिङ मार्जिनल युटिलिटी जस बढ्दो छ है, अर्को कन्स्टेन्ट मार्जिनल युटिलिटी जसको स्थिर छ, र अर्को डिमिनिजिङ भनेको जसको घट्दो छ। भनेको अर्थ इन्क्रिजिङ भन्नुको अर्थ त उँभो कुद्नु हो नि, यो इन्क्रिजिङ भइदियो, स्वाट्टै बढेर गइदियो। कन्स्टेन्ट भनेको न तल न माथि एकोहोरो हेरेर गएको गइ छ क्या, रेलको ट्र्याक जस्तो है, सिधै गएपछि गएको गाई छ, त्यो चाहिँ के हो त constant marginal utility of money. अनि अर्को भनेको घट्दो छ, अलि पर गएपछि यस्तो टाउको नुहाउँछ भने यो चाहिँ के हो त बाँस जस्तो डिमिनिजिङ मार्जिनल युटिलिटी होइन त। उठेर गयो टेक अफ हुन आँटेको चाहिँ प्लेन जस्तो भने यो इन्क्रिजिङ मार्जिनल युटिलिटी क्या, सिधै गयो रेलको लिक जस्तो भने यो के भयो त कन्स्टेन्ट मार्जिनल युटिलिटी। अनि टुप्पामा गएर यस्तो बाँसको मुन्टो नुइए जस्तो नुइएको छ भने त्यो चाहिँ diminishing marginal utility of money होइन त। अब यो इन्क्रिजिङ हुने मान्छे के हुन्छ अरे, रिस्क सिकर हुन्छ क्या। इन्क्रिजिङ भनेको त बढ्दो हो नि त, उसले त रिस्क लिने अझै उसको त सानो सानो मुद्राले पनि उसलाई त खुब मोटिभेटेड गर्छ, पुरै वाउ फिलिङ दिन्छ भने ऊ रिस्क सिकर हुन्छ है, ऊ रिस्क सिकर हुन्छ। अब यो कन्स्टेन्ट भन्ने मान्छे यो चाहिँ बुद्धकै मार्गको हो, यो भनेको क्यालकुलेटेड हुन्छ, ऊ धेरै आत्तिँदैन पनि र धेरै डराउँदैन पनि है। डराएर लथालिङ्ग भएर चाहिँ रिस्क छोडिदिने, लु पर्दैन पर्दैन रिस्क चाहिँ मलाई पर्दैन है भन्ने कुरो पनि गर्दैन है। ए यो त सप्तकोशीमा ठुलो माछा छ अरे नि भन्दा झ्याम्मै हाम फाल्ने खालको पनि हुँदैन। यो क्यालकुलेटेड रिस्क वहन गर्ने टाइपको मान्छे हुन्छ। पहिले क्यालकुलेसन गर्छ आनन्दले बसेर, अरे यो ठिक छ भनेपछि बल्ल त्यहाँ जाने टाइपको कन्स्टेन्ट नेचरको हुन्छ। यो टाइपका मान्छेहरू रिस्क न्युट्रल हुन्छन्। यिनीहरू रिस्कलाई खासै प्रायोरिटाइज गर्दैनन्, वहन गर्नु परे गर्नु परे गरौँला, होइन भने के को हतार छ र नि भन्ने टाइपका मान्छेहरू रिस्क न्युट्रल परे। अब अर्को छ यहाँ डिमिनिजिङ नेचरको। अब यिनीहरूको त मार्जिनल युटिलिटी नै घट्दो छ भने यिनीहरूको त रिस्क वहन गर्ने पावरै पुग्दैन। पावर पुग्दैन भनेको के हुन्छ त, यिनीहरू रिस्कलाई अभर्ज गरिदिन्छन् है त। यो कुरा भयो। अब हेर्नुहोस् त, if the If the person is risk averser, अब यदि पर्सन चाहिँ रिस्क अभर्जर छन् भने the marginal utility of money curve will be concave or face downward like OM। यदि रिस्क अभर्जन छन् भने रिस्क अभर्जनलाई देखाउने भनेको चाहिँ OM भनेको यो कर्भले जुन चाहिँ हाम्रो कन्भेक्स भएको छ। कन्भेक्स भनेको के हो त भन्दा ओरिजिनबाट टाढातिर जानुलाई कन्भेक्स भनिन्छ क्या। जस्तै यो ओरिजिन छ, यसरी गयो भने यो कन्भेक्स भनिन्छ है, यसलाई कन्भेक्स भनिन्छ, कन्भेक्स भएर जान्छन् है त, ठिक छ। अब if the person is risk neutral, यदि पर्सन रिस्क न्युट्रल छ भने उसको के हुन्छ त स्ट्रेट लाइन हुन्छ। उसको चाहिँ मार्जिनल युटिलिटीको कर्भ कस्तो हुन्छ, स्ट्रेट लाइन हुन्छ, किनभने दायाँ बायाँ भए पो झुक्ने सम्भावना हुन्छ त, यो त झुकेगा नै साला भनेर चाहिँ सिधै गएको गाई गएको गाई गएको गाई, यो जुन कन्स्टेन्ट मार्जिनल युटिलिटी छ नि, झुकेगा नै साला भन्ने कुरा यहाँ आयो। अर्को छ if the person is risk seeker the marginal utility of money curve will be convex. Convex भनेको कस्तो हो, ओरिजिनतिर यस्तो यु भएर गएको, यसलाई कन्भेक्स भनिन्छ, कन्भेक्स टु the origin. त्यसो हुँदाखेरि यो चाहिँ यता हेर्नुहोस् त ओरिजिनतिर नभए नि कन्भेक्स त भएरै गएको छ नि त, यता चाहिँ इन्कमसँग त कन्भेक्स भएको छ नि त, तर इन्कमसँग कन्भेक्स भएर यसरी गएको छ। यो उकालो जाने चाहिँ रिस्क सिकर हुन् है त। त्यही कुरालाई यहाँ बयान गरिएको छ। अब यही कुरा बुझ्नको लागि तपाईँले अब यो मार्जिनल युटिलिटी अफ मनी र रिस्कको सम्बन्धलाई लेख्ने गरी आयो अथवा 7.5 मार्क्स 10 मार्क्समै आइदियो भने पनि तपाईँले यसलाई त रेखाचित्र त बनाउनु पर्ने हुन्छ। त्यो अवस्थामा तपाईँले यसलाई कसरी व्याख्या गर्ने त भन्दाखेरि यो वाई अक्षमा मार्जिनल युटिलिटी अफ मनीलाई राखिएको छ र एक्स अक्षमा इन्कमलाई राखिएको छ है। अनि यहाँ दिएका विभिन्न कर्भहरू जस्तै ओएम कर्भ, ओएन कर्भ अनि ओपी कर्भले के देखिएको छ त भन्दाखेरि यिनीहरूले फरक फरक मुद्राको फरक फरक व्यक्तिलाई चाहिँ अनुभूति हुने अथवा फरक फरक व्यक्तिले लिने उनीहरूको मार्जिनल युटिलिटी अफ मनीलाई यी रेखाहरूले देखाउन खोजिएको छ है। अब यसको यो तीनवटाको एउटा सङ्गम बिन्दु छ। सङ्गम बिन्दु भनेको Y1। यो Y1 मा के हुन्छ भन्दाखेरि यो तिनैजनाले है, जो रिस्क अभर छ, जो रिस्क सिकर छ र जो रिस्क न्युट्रल छ, उनीहरूले यो Y1 इन्कममा Y1 मनीमा बराबर सन्तुष्टि अनुभूति गर्छन् क्या। उनीहरूले उनीहरूको सन्तुष्टिको लेभल के छ त समान भइदिन्छ। यहाँ के छ, सन्तुष्टि एउटै हुन्छ। तर बढ्दै जाँदा Y2 लेभलमा पुग्ने हो भने Y2 लेभलमा अब अर्को एक एकाइ मुद्रा हामीले प्रदान गर्यौँ, मनी प्रदान गर्यौँ भने हेर्नुहोस् त यो डिमिनिजिङले त बी युनिटमा मात्रै, बीमा मात्रै, यो ए त सबैका लागि बराबर थियो, ए is common अथवा म्युचुअल भयो, तर यो बीका लागि जसले डिमिनिजिङ हेर्नु त यति तल सेटिस्फ्याक्सन्स प्राप्त गर्यो, यति तल मात्रै उसलाई सेटिस्फ्याक्सन्स भयो, तर इन्कम त एउटै हो नि। तर अर्को न्युट्रलवालाले यहाँ सेटिस्फ्याक्सन प्राप्त गर्यो सी बिन्दुमा, कम्तीमा पनि यो बी भन्दा त सी माथि छ, हेर्नुहोस् त युटिलिटी उसको बढेर गयो। अब अझै रिस्क चाहिँ सिकर हो भने त अथवा मार्जिनल युटिलिटी इन्क्रिजिङमा छ भने त उसले प्रत्येक अर्को एकाइ गर्दाखेरि त यहाँ माथि युटिलिटी अनुभूति गर्यो। हेर्नुहोस् त उसले कति धेरै सेटिस्फ्याक्सन अनुभूति गर्यो। अब त्यही मनी, मुद्रा एउटै हो, मुद्राको रकम परिवर्तन भएको छैन। जस्तै यो 1 लाख रुपियाँ हो भने यो 1 लाख रुपियाँ नै छ, तर यो 1 लाख रुपियाँलाई लिएर यो चाहिँ यो व्यक्ति जुन डिमिनिजिङ मार्जिनल युटिलिटी छ उसको के भयो त यो बीमा मात्रै सेटिस्फाई भयो, यति मात्रै सेटिस्फाई भयो, ए ल्याइस र ठिकै छ भन्ने मात्रै भयो। अब यो न्युट्रलले यस्तो भयो, न्युट्रलले सी बिन्दुमा सेटिस्फाई भयो र यो वाओ भन्ने मान्छे त यति माथि उसको सेटिस्फ्याक्सनको लेभल चुलिएर गयो है, अथवा युटिलिटीको लेभल यति माथि छ। हेर्नुहोस् त कहाँको U2 कहाँको U4 होइन, कति फरक छ यिनीहरूको युटिलिटीमा। त्यसो हुँदाखेरि एउटै मुद्राले पनि फरक व्यक्तिलाई फरक फरक युटिलिटी प्रदान गर्न सक्दो रहेछ र त्यो युटिलिटीका आधारमा को रिस्क अभर्ज रहेछ, को रिस्क न्युट्रल रहेछ र को रिस्क सिकर रहेछ भन्ने कुरा पनि हामीले पत्ता लगाउन सक्छौँ भन्ने कुरालाई यो डायग्रामबाट हामीले व्यक्त गर्न सकियो। यही कुरालाई तल हुबहु तपाईँले व्याख्या गरिदिनु भयो भने भइहाल्छ है त, ठिक छ। ल साथीहरू, हामीले यो भिडियोमा रिस्कसँग सम्बन्धित र रिस्क र मार्जिनल युटिलिटी अफ मनीसँग सम्बन्धित भएर चर्चा परिचर्चा गऱ्यौँ। अब यो चर्चा परिचर्चा गरिरहँदा अब हामी अझै पनि च्याप्टर 5 अन्तर्गत थोरै टपिकहरू बाँकी नै छन्, त्यो इन्फर्मेसनसँग रिलेटेड है, इन्फर्मेसन्स र रिस्कको कस्तो सम्बन्ध हुन्छ भन्ने कुरालाई लिएर हामी अर्को भिडियोमा पक्कै पनि सम्बोधन गर्नेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।